दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबारी श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामी विशेष गरेर नेपाल बाहिर रहेको नेपाली परम्परा, रीतिरिवाज, संस्कार, संस्कृति र सभ्यता नेपाल बाहिर कसरी बाँचेको छ, सँगै सरकारले पर्यटन वर्ष घोषणा गरिरहँदा, पर्यटन वर्ष 2020 मनाइरहँदा विदेशमा पनि नेपालमा पर्यटक भित्राउनको लागि सञ्चालित विभिन्न गतिविधि भइरहेका छन् र ती गतिविधिमा कस्ता क्रियाकलाप भइरहेका छन्, यसमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर कैलाश घिमिरे। उहाँ Georgia South Western State University अमेरिकामा चाहिँ विगत 13 वर्षदेखि प्राध्यापनरत हुनुहुन्छ। विशेष गरेर युनिभर्सिटीका विद्यार्थीहरूलाई नेपाली संस्कार, संस्कृति, परम्परासँग चाहिँ नजिक बनाउनको लागि अध्ययन अवलोकनको सिलसिलामा उहाँ यहाँ आउनुभएको सन्दर्भमा हामीले कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँले आफूले पढाउने युनिभर्सिटीका विद्यार्थीहरूलाई नेपालसँग परिचय गराउनको लागि भनेर विद्यार्थीहरू नेपाल ल्याएको सन्दर्भमा हामी कुराकानी गरिरहेछौँ। कहाँ कहाँ कसरी उनीहरूलाई के के कुरा अवलोकन गराइयो अथवा उनीहरूले अवलोकन गरिसकेपछि कस्तो प्रतिक्रिया दिइरहेछ?
म त्यो अलिकति म तपाईँलाई त्यसको ब्याकग्राउन्ड भन्न खोज्दैछु। मैले विद्यार्थीहरू यहाँ लिएर आउनुभन्दा अगाडि हामीले विद्यार्थीहरू सेलेक्ट गर्छौँ। उनीहरू चाहिँ नेपाल सम्बन्धी, नेपालबारे उनीहरूको रुचि हुनुपर्यो अनि उनीहरूले विदेशबारे सिक्नलाई चाहिँ उनीहरू रुचिकर हुनुपर्यो, उनीहरूमा त्यो रुचि पनि हुनुपर्यो। अनि त्यसपछि हामीले सेलेक्ट गरिसकेपछि अनि विद्यार्थीहरूलाई हामीले नेपालको बारे हामीले 8 घन्टाको ट्रेनिङ दिन्छौँ। तिमीहरू नेपालमा गएर तिमीहरूले यस्तो यस्तो अवस्थामा तिमीहरू जानुपर्छ, अनि हामी यो ठाउँमा जान्छौँ, त्यहाँको टेम्परेचर यस्तो हुन्छ, अनि हामीले मान्छेहरू यस्ता यस्ता भेट्छौँ, ट्राफिक यस्तो हुन्छ भनेर हामी उनीहरूले सबैले हामीले चाहिँ उनीहरूलाई आउनुभन्दा अगाडि त्यसलाई प्री डिपार्चर ओरिएन्टेसन भन्छ, त्यो गरेर हामीले अवगत गरायौँ।
जानुपर्छ, अभिमुखीकरण जस्तो।
अनि त्यसपछि हामीहरूले विद्यार्थी लिएर आयौँ। अनि यो विद्यार्थी यहाँ ल्याउनुको मूल कारण के हो भन्दाखेरि यो विद्यार्थीहरूको एउटा कोर्स हो यो पनि। यिनीहरूले चाहिँ यहाँ आउँदा पनि उनीहरूले कोर्स पढिरहेका हुन्। यो चाहिँ अब यसमा त किताब भन्न अब कुनै टेक्स्ट बुक इन्भल्भ नभयो भने पनि उनीहरूको चाहिँ जिन्दगीमा उनीहरूले पाउने एउटा ठुलो एक्सपिरियन्स पाएका छन्। अनि यसलाई हामीले चाहिँ सर्भिस लर्निङ कोर्स भन्छौँ। यिनीहरूले चाहिँ सेवा पनि प्रदान गर्नुपर्छ र यहाँको संस्कृति, यहाँको भूगोल, यहाँको धर्म, रीतिरिवाज बारे पनि जान्नुपर्छ। यो चाहिँ मेन उद्देश्य चाहिँ हामीले विद्यार्थीहरूलाई दुईवटा कुरामा चाहिँ फोकस गरेर लिएर आएका छौँ। एउटा चाहिँ यहाँ आएर उनीहरूले सर्भिस प्रोभाइड गर्ने भनेको अब स्कुलमा, कुनै स्कुलमा गएर चाहिँ स्कुल बनाउँदै गरेको ठाउँमा गएर सेवा प्रदान गर्ने अथवा कुनै कम्युनिटी सर्भिस गर्ने देखि लिएर, अनि अर्को चाहिँ उनीहरूले नेपालको बारे जान्ने।
जान्ने।
जान्दाखेरि यिनीहरूले चाहिँ त्यो नेपालको बारे जान्नलाई चाहिँ उनीहरूले विभिन्न ठाउँमा हामीले लिएर गयौँ।
कुन कुन ठाउँमा लैजानुभयो?
अब हामी पहिला काठमाडौँ आयौँ, अनि त्यसपछि हामी बन्दीपुर गयौँ। बन्दीपुरमा बस्यौँ हामी 3 रात र बन्दीपुरको तल एउटा चाहिँ नाला भन्ने ठाउँमा चाहिँ विष्णु माध्यमिक विद्यालय भन्ने छ। त्यहाँ चाहिँ अलिकति अब मार्जिनाइज कम्युनिटी भएको कम्युनिटीबाट चाहिँ विद्यार्थीहरू भएको ठाउँ रहेछ त्यो। त्यसमा गएर हाम्रो विद्यार्थीहरूले 2 दिन श्रमदान गरे र उनीहरूले अलिकति आफैले अब विद्यार्थी जहाँका पनि गाह्रै हुन्छ, गरिबै हुन्छन्, उनीहरूले अलिअलि उठाएको चाहिँ अलिकति सहयोग थियो, त्यो चाहिँ स्कुललाई चाहिँ हस्तान्तरण गरे।
सहयोग हस्तान्तरण भयो।
अलिकति सहयोग चाहिँ लाइब्रेरीको लागि किताब किन्नलाई र अलिकति सहयोग चाहिँ उहाँहरूले आफ्नो इच्छाले अब स्कुलमा चाहिँ टिचर हायर गर्नुपर्छ कि अथवा अरू कन्स्ट्रक्सनमा गर्नुपर्छ भनेर थोरै सहयोग स्वरूप चाहिँ विद्यार्थीहरूले प्रदान गरे र 2 दिनसम्म उनीहरू विद्यार्थीसँग बसे र त्यहाँको कम्युनिटीमा भिजे होइन। अनि त्यो चाहिँ सर्भिसको पाटो भयो त्यो चाहिँ।
पाटो भयो।
अब लर्निङ पाटोमा चाहिँ हामीले उनीहरूलाई चाहिँ पोखरा लिएर गयौँ। अब इभन बन्दीपुरमै बस्दा पनि अब नेपालको जुन जियोग्राफी देखिन्छ त्यो नै मेरो विचारमा जिन्दगीको एउटा उनीहरूको निम्ति अविस्मरणीय क्षण भएको छ। अनि हामीले पोखरा लग्यौँ, लुम्बिनी गयो। अब कति विद्यार्थीहरू हाम्रो चाहिँ यो बुद्ध धर्मबारे चाहिँ इन्ट्रेस्ट भएका छन्, उनीहरूलाई गएर त्यहाँ चाहिँ लुम्बिनी पुग्नु उनीहरूको निम्ति ठुलो अवसर हो। त्यसपछि हामी सौरा गयौँ, अनि अहिले काठमाडौँमा आएर पनि काठमाडौँको सबै पाटन, भक्तपुर, अनि त्यसपछि आएर काठमाडौँ अनि बौद्ध जस्ता क्षेत्रहरूमा चाहिँ उनीहरूले अवलोकन।
पाटन दरबार स्क्वायर अनि भनौँ न भक्तपुर, यो चाहिँ सांस्कृतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण ठाउँ मानिन्छ।
हजुर
ती ठाउँहरूमा पुग्दा त्यहाँको कला सभ्यता देख्दा मन्दिरहरू उनीहरूले के भन्छन्, कस्तो प्रतिक्रिया दिन्छन्?
उनीहरूले चाहिँ अब सबभन्दा ठुलो कुरो किन भने अब यो विद्यार्थीको अब मसँग आउने विद्यार्थीहरू चाहिँ 20 देखि 24 वर्षका विद्यार्थीहरू छन्, जुन बेलामा चाहिँ उनीहरू सिक्नलाई एकदम आतुर छन् होइन। अब त्यो ठ्याक्क त्यही बेलामा पऱ्यो। अनि जस्तै अब पाटनमा जाँदाखेरि उनीहरू के भने त्यहाँको जुन कला छ नि, र सबभन्दा उनीहरूलाई सबभन्दा अचम्म के लाग्यो भने सबै ठाउँमा हामीहरूको प्रायः गरेर म्युजियममा जाउँ अथवा पाटन दरबारमा जाउँ, जहाँ जहाँ गएर हेर्नुभयो भने पनि हाम्रो बुद्ध र बुद्धिज्म र हिन्दुज्मको मिक्स छ।
मिक्स
अब जुन चाहिँ अब अमेरिकामा बसेर दुईवटा धर्महरू होइन, दुईवटा फिलोसफीहरूको बिचको मिक्स चाहिँ कसरी भएको छ भनेर उनीहरूले हेर्नु चाहिँ त्यसमा चाहिँ उनीहरू एकदमै बढी आश्चर्यचकित भएका छन्। र जुन चाहिँ अब हाम्रो चाहिँ के अरे यो पुरातात्विक हिसाबले जुन चाहिँ कला छ त्यसमा त उनीहरू अब मन्त्रमुग्ध नै भएका छन्।
भएका छन्। यसले हाम्रो जस्तै अहिले चाहिँ अब पर्यटन वर्ष सञ्चालन भइरहेछ, अस्ति भर्खर मात्र सुरु भएको छ, यसले त्यसलाई टेवा पुर्याउँछ?
हजुर हजुर, अफकोर्स। अब मैले तपाईँलाई पहिला पनि विद्यार्थीहरू लिएर आउने गर्थेँ होइन, पहिला पनि लिएर आएको मैले विद्यार्थी यसरी अरू फ्याकल्टीहरूसहित मिलेर। अनि मैले चाहिँ हामीले पहिला पनि ल्याउने कि भनेर सोचिरहेको थियौँ होइन। अब हामी चाहिँ भिजिट नेपाल 2020मै ल्याउने भनेर हामी एक्ज्याक्टली जनवरी 3 यहाँ आइपुगेको हो होइन। अनि अब यही बिचमा चाहिँ मैले के पनि भन्न चाहन्छु भने जुन चाहिँ यो के अरे यो जुन विद्यार्थीहरू यसरी आउँछन् नि, यसमा दुई किसिमको फाइदा छ देशलाई, नेपाललाई। एउटा त अफकोर्स अब यसले चाहिँ टुरिज्म सेक्टरमा चाहिँ अब केही न केही सहयोग गर्यो होइन।
केही न केही
अर्को के छ भन्दाखेरि भोलि गएर अमेरिका होस् अथवा अरू देश होस् नि, त्यहाँबाट यसरी विद्यार्थीहरू आउँछन् भने भोलि गएर त्यहाँको चाहिँ नीति निर्माता बन्ने यिनीहरू नै हुन्। अहिलेका विद्यार्थीहरू भोलि गएर त्यहाँको पोलिटिसियन बन्ने, नीति निर्माता बन्नेहरू उनीहरू नै हुन् होइन। अब उनीहरूमा चाहिँ जुन नेपालमा आएको छाप छ नि त्यो बसिरहन्छ र त्यसले चाहिँ पछि गएर समेत भविष्यमा दुई देशको बिचको चाहिँ जुन सम्बन्धलाई छ नि अझ आगाध बनाउँछ, अझ गहिरो बनाउँछ जस्तो चाहिँ मलाई लाग्छ।
दिगो सम्बन्धमा पनि टेवा पुग्ने देखिन्छ।
एक्ज्याक्टली हजुर, यस, हजुर हजुर।
जस्तै तपाईँहरूले उनीहरूलाई व्याख्या गर्दै गर्दा उनीहरूले कल्पना गरेको नेपाल र आएर घुम्दा यहाँ देखिसकेपछिको
अब दुईवटा कुरो छ यसमा हेर्नुहोस्। एउटा चाहिँ के छ भन्नु छ भने जुन वातावरण छ, जुन चाहिँ हाम्रो भौगोलिक अवस्था छ होइन, जुन चाहिँ अब यो जुन के भन्छ सुन्दरता छ नि भौगोलिक, त्यसमा त उनीहरू अब चाहिँ मन्त्र एक्ज्याक्टली हजुर, मलाई ठ्याक्क भन्न आएन है, जुन चाहिँ त्यो नेचुरल ब्युटिनेस छ नि त्यसमा त उनीहरूले अब त यो स्वर्ग भनेको यो हो भन्छन् होइन।
प्राकृतिक सौन्दर्यमा भन्छन्,
अब त्यसमा चाहिँ कति कुरो छ, अब जुन चाहिँ यो फिजिकल इन्फ्रास्ट्रक्चरको कुरो छ नि त्यसमा अब उनीहरूले जुन चाहिँ सोचेका हुँदैनन्। तर हामीले चाहिँ मैले उनीहरूलाई ल्याउनुभन्दा अगाडि के भनेको थिएँ भने तिमीहरूको एक्सपेक्टेसन छ नि सबभन्दा तल पुर्याऊ होइन, keep your expectation as low as possible. अनि त्यो भएपछि के भने उनीहरू तिमीहरू यहाँ त्यहाँ पुगेपछि एक्ज्याक्ट डिसपोइन्टेड हुँदैनौ भन्ने मैले त्यो भनेको थिएँ होइन।
त्यो माइन्डसेट हुन्छ।
अनि हामीले त्यसरी नै सिकाएको थियौँ र उनीहरूलाई चाहिँ लगभग लगभग थाहा थियो अब अवस्था यस्तो छ भनेर होइन। तैपनि अब उनीहरूले त्यसलाई पनि एकदम सामान्य रूपमा लिएका छन्।
तपाईँ त्यहाँको चाहिँ Nepalese Association in South East America नासामा आबद्ध पनि हुनुहुन्छ, जसले यो पर्यटन वर्ष सञ्चालन हुँदै गर्दा पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको थियो।
हजुर हजुर, म त्यसको लाइफ मेम्बर हो। हजुर हजुर हजुर, अब यो चाहिँ अब एकदमै महत्त्वपूर्ण कुरो हो त्यो चाहिँ होइन।
के कस्ता कार्यक्रमहरू गरिरहेछ?
अब म चाहिँ जोर्जियामा छु होइन। जोर्जियामा भएको कारणले जोर्जियामा चाहिँ अब हाम्रो त्यो क्षेत्रको त्यो दुई चारवटा स्टेटको नेपालीहरूको चाहिँ प्रतिनिधि संस्था चाहिँ नासा भन्छ होइन, जुन चाहिँ दक्षिण अनि पूर्वमा रहेका को राज्यहरूमा रहेका नेपालीहरूको एउटा चाहिँ संस्था हो होइन, साझा संस्था हजुर हो।
साझा संस्था
अनि अब त्यसले अहिले चाहिँ सबभन्दा एउटा पर्यटन वर्षलाई टेवा पुर्याउने गरेर चाहिँ के भने पहिलोचोटि अमेरिकामा फर्स्ट तिनीहरू नासाले चाहिँ प्रमोसन एउटा प्रोग्राम to Nepal visit Nepal 2020 promotion programme चाहिँ एउटा लन्च गरेको छ होइन। हाम्रो मन्त्री माननीय मन्त्री ढकाल रामकृष्ण भानुभक्त ढकाल उहाँ जानुभएको थियो, उहाँले उद्घाटन गर्नुभयो होइन।
भानुभक्त ढकाल, भानुभक्त ढकाल।
अनि त्यसले एउटा कमिटी पनि फर्म गरेको छ, हाम्रो राजा घलेजी चाहिँ त्यसको चेयरम्यान हुनुहुन्छ होइन। अनि उहाँको नेतृत्वमा होइन सबै मिलेर चाहिँ अब त्यो उहाँहरूले एउटा हामीहरूले चाहिँ एउटा 19 बुँदे चाहिँ कार्यपत्र भन्न 19 बुँदे एक्सन प्लान चाहिँ छ होइन। त्यसमा चाहिँ अब सामान्य छन् त प्लानहरू, तर गर्न सकिने प्लानहरू छन्। फर इक्जाम्पल तपाईँले चाहिँ लेख्नुहुन्छ नि इमेल, इमेलको तल हाम्रो सिग्नेचर हुन्छ नि, तपाईँको आफ्नो प्राइभेट इमेलको तल चाहिँ अब visit Nepal 2020 भन्यो भने कमसेकम त इमेल रिसिभ गर्ने मान्छेले ए के रहेछ भनेर हेर्छ नि होइन।
visit Nepal.
अनि त्यस्तै गरेर त्यहाँ चाहिँ बसहरूमा चाहिँ एडभर्टाइजमेन्ट गर्ने छ। एटलान्टा भनेको एकदमै ठुलो सहर हो होइन। त्यसमा हेर्दाखेरि लगभग लगभग तपाईँको चाहिँ 12 मिलियन भनेको 1 करोड 20 लाख मान्छेहरूले भिजिट नेपाल 2020को चाहिँ एडभर्टाइजमेन्ट देख्ने ठाउँमा चाहिँ त्यो गरेको छ। अब त्यस्तै अरूहरू चाहिँ अब एसे कम्पिटिसनहरू होइन, नेपालीहरूको बिचमा चाहिँ एसे कम्पिटिसनहरू चलाएर चाहिँ अब कसरी चाहिँ यसलाई हामीले प्रमोट गर्न सकिन्छ त, कसरी हामीले मार्केटिङ गर्न सकिन्छ भनेर चाहिँ अब एकदम त्यो एसे कम्पिटिसन पनि भइरहेको छ। यस्ता थुप्रै प्रोग्रामहरू चाहिँ हामीले लन्च गरेका छौँ।
तपाईँ आफै अब यो विश्वविद्यालयमा हुनुहुन्छ, अझ चाहिँ एउटा विभागकै प्रमुखको हैसियतमा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँ जस्ता व्यक्तिहरूले त्यहाँका नागरिकहरूलाई नेपाल जानको लागि कसरी प्रेरित गर्न सक्नुहुन्छ?
होइन, यो त अब उनीहरूको निम्ति नेपाल भनेको चाहिँ हेभन हो, हेर्नुहोस्, खास चाहिँ स्वर्ग भन्छन् होइन।
आएर गएकाहरूले के भन्छ?
आएर गएकाहरूले पनि अब यसो दुई तिनवटा कुरो छ होइन। अब एक दुईजना मान्छे चाहिँ अब भन्न असन्तुष्टि हुने स्वाभाविकै हो होइन। अब हामी पनि अब कति मान्छेहरू सधैँ सन्तुष्ट भइँदैन, तर ओभरअलमा हेर्दाखेरि चाहिँ मान्छेहरू किनभने यहाँ उनीहरूले यहाँ आउनुभन्दा अगाडि नेपालको बारे पढेका हुन्छन्।
भइँदैन।
नेपालको मेनली त हामीले होसियार हुनुपर्ने भनेको नेपालको इन्फ्रास्ट्रक्चर हो। इन्फ्रास्ट्रक्चरबारे अरू यसमा केही छैन। तपाईँले पहाड बदल्न सक्नुहुन्न, पहाड होइन, तपाईँले ताल बदल्न सक्नुहुन्न, तर एटलिस्ट इन्फ्रास्ट्रक्चरमा चाहिँ हामीले ध्यान दिनुपर्ने जस्तो लाग्छ होइन। मैले जे जति चाहिँ कमेन्ट कम्प्लेन सुन्छु भने पनि त्यही इन्फ्रास्ट्रक्चरबारे नै सुन्छु, अब अरू त्यसभन्दा अरू चाहिँ छैन। अब हामीले चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भन्दाखेरि अब म एउटा चाहिँ यो प्राज्ञिक क्षेत्रमा भएको कारणले गर्दा मैले चाहिँ अरूहरूलाई पनि के भन्ने, अरूहरूले पनि के गर्दा हुन्छ जस्तो लाग्छ भने हामीहरूले युनिभर्सिटीमा हामीहरूले छौँ 200-400 चाहिँ प्राध्यापकहरू भइसकेका छौँ अमेरिकामा। अमेरिकामा पनि यो प्राज्ञिक क्षेत्रमा नेपालीहरूको उपस्थिति ठुलो रूपमा भइसकेको छ हेर्नुहोस्। यदि उहाँहरूले हामी सबैले आफ्नो युनिभर्सिटीबाट वर्षको सकिँदैन, एउटा ग्रुप ल्याउन सकिँदैन होइन, त 2 वर्षमा एउटा ग्रुप लिएर आयो भने पनि त्यसले दुईवटा कुरो फाइदा हुन्छ। एउटा अगाडि मैले भने जस्तै गरेर एउटा चाहिँ टुरिज्ममा प्रमोसन भयो, अर्को कुरो चाहिँ
हुन्छ, त्यसले चाहिँ दिगो सम्बन्धलाई व्यवस्थित।
एक्ज्याक्ट। अनि त्यसमा अर्को कुरो के छ भन्नुहुन्छ भने अझ इन्ट्रेस्टिङ कुरो के छ भन्नुहुन्छ भने मैले जब विद्यार्थीहरू यहाँ लिएर आउँछु नि, यिनीहरूलाई मैले अरू युनिभर्सिटीमा लगेर, जस्तै यहाँ मैले अर्को कलेजहरूमा लगेर चाहिँ यहाँको विद्यार्थी र हामीहरूको उताबाट आएको विद्यार्थीको बिचमा एउटा इन्टरेक्सन प्रोग्राम पनि गराउँछौँ। त्यसले गर्दा के छ भने दुइटैतिरको विद्यार्थीहरूले चाहिँ त्यसबाट फाइदा उठाइरहेका छन् हेर्नुहोस् होइन। हामीले नेपालबाट हेर्ने एजुकेसनको पर्सपेक्टिभ र अनि हामीले हेर्ने लाइफको पर्सपेक्टिभ होइन, अथवा र अनि त्यहाँको विद्यार्थीहरूले हेर्ने एजुकेसन र लाइफको पर्सपेक्टिभमा के फरक छ त्यो पनि उनीहरूले कम्प्लिटली चाहिँ जान्न चाहन्छन्।
यसो यिनीहरू त्यहाँ गएर आफ्नो अनुभव सामूहिक रूपमा आदान प्रदान त्यो युनिभर्सिटीमै हुने गर्छ
ए यो चाहिँ मैले अझ त्यो भन्न धन्यवाद है, त्यसमा सम्झाइदिनु भयो। यसको पार्ट अफ चाहिँ के हुन्छ भने अगाडि मैले भने जस्तै गरेर एउटा कोर्स हो, यसमा 3 क्रेडिट our course हो, यसमा जाँच हुँदैन, टेक्स्ट बुक हुँदैन होइन। तर यिनीहरूले यहाँबाट गएर के गर्नुपर्छ भन्दाखेरि प्रत्येक विद्यार्थीले 300, अहिले हाम्रो युनिभर्सिटीमा चाहिँ लगभग लगभग हाम्रो 3000को हाराहारीमा छन् विद्यार्थीहरू, र उनीहरूले गएर एउटा प्रेजेन्टेसन गर्नुपर्छ हेर्नुहोस् त्यो विद्यार्थीको अगाडि। त्यो चाहिँ पार्ट अफ their assignment हो, त्यो नगरिकन यो कोर्स कम्प्लिट हुँदैन। अब भनेको मतलब यो हामीसँग आएको विद्यार्थीहरूले त्यहाँ गएपछि अर्को 300 विद्यार्थीहरूले नेपालबारे बुझ्दछन्, नेपालबारे जान्दछन्।
जान्दछन्।
अब त्यो चाहिँ त्यसरी नै आखिरमा प्रमोट हुने त त्यसै नै हो नि होइन, एउटाबाट अर्को। अब मैले अहिले यहाँ तपाईँहरूसँग आउनुभन्दा अगाडि पनि मैले विद्यार्थीसँग एउटा इन्टरेक्सन गरेको थिएँ होइन, तिमीहरूलाई चाहिँ यो भिजिटमा के चाहिँ राम्रो लाग्यो त, के चाहिँ नराम्रो लाग्यो, तिमीहरूले अनेस्ट फिडब्याक दिनुपर्छ मलाई होइन, अर्कोचोटि आउँदा हामीले के चाहिँ चेन्ज गर्न सकिन्छ भन्दाखेरि उनीहरू सब चाहिँ के छ भन्नुहुन्छ भने जुन चाहिँ नेपालमा आएर उनीहरूले सिके नि भनेको अब कति कुरो अब बन्दीपुरमा बसे होइन, अब यिनीहरूले तातो चिसो कहिले पनि थाहा नपाएका यिनीहरू होइन, बन्दीपुरमा चाहिँ उनीहरू चिसो कोठामा बसे, अब त्यो चाहिँ लाइफ हो होइन, अरूले बिताइरहेछन् भने मैले पनि त्यसरी नै बिताउनुपर्छ भन्ने भयो होइन। त्यस्तै गरेर मार्जिनलाइज कम्युनिटीमा चाहिँ उनीहरू गएर हेरेपछि अब मेरो विद्यार्थीहरू कतिजनाले चाहिँ अनि मैले त्यो दिनमा मैले सोधेँ उनीहरूलाई तिमीहरू चाहिँ यसबाट के सिक्यौ भन्दाखेरि मलाई दुईजना विद्यार्थीले के भन्यो भन्नुहुन्छ भने एउटाले म जिन्दगी अब म कम्प्लेन गर्दिनँ होइन, त्यो उसलाई कुनै पनि किताब पढेर उसले पाउँदैन हेर्नुहोस् त्यो शिक्षा। अनि अर्कोले के भन्यो भने म चाहिँ यति भाग्यमानी रहेछु कि बल्ल आज मैले थाहा पाएँ भन्थ्यो हेर्नुहोस् होइन। त्यो भनेको उसले जिन्दगीमा कहिले पनि न किताब पढेर पाउँछ न हामी तपाईँ हामीहरूले चाहिँ उसलाई सिकाएर सिकाउन सकिन्छ। हो त्यो लाइफ लर्निङ एक्सपिरियन्स उसले गएर चाहिँ उहाँ गएर त्यो एक्सपिरियन्स अरूसँग सेयर गर्छ। हेर्नुहोस्, अब त्यो 300जना विद्यार्थीको बिचमा सेयर गर्छ। I think त्यसले चाहिँ अब हाम्रो यहाँ नेपालको बारे पनि अब अरू कुरा पनि प्रमोट हुन्छ। अब जस्तै
यी भए चाहिँ अब त्यहाँबाट सञ्चालन भएका विभिन्न अभियान र तपाईँको प्राज्ञिक क्षेत्रबाट हुन सक्ने प्रयासहरूको बारेमा त्यहाँ चाहिँ नेपाल अथवा नेपालबाट बाहिर गइसकेपछि नेपालीहरूको चिन्तन, मनोदशा अथवा नेपालीपन कतिको उसँगै हुन्छ, त्यो नेपाली सभ्यता कतिको जोगिएको छ त्यहाँ?
हजुर, यो चाहिँ बडो एकदम मार्मिक प्रश्न हो मेरो विचारमा होइन। अब म आफूले पर्सनली मैले के फिल गरिरहेको छु भने म जब यो देशमा छु नि, जब म यो देशबाट बाहिर गएँ नि, त्यतिखेर मात्रै मैले चाहिँ म के हुँ होइन, मेरो सभ्यता के हो, मेरो नेपालीपन भने के हो भन्ने कुरो त्यतिखेर बढी चाहिँ आफूलाई म बोध हुन्छ जस्तो लाग्छ होइन।
बोध हुन्छ, बोध हुन्छ,
मसँग दुईवटा मेरो बच्चाहरू छन् हेर्नुहोस्, उनीहरू उहीँ हुर्किए होइन, तर पनि हामीले उनीहरूलाई नेपाली बोल्ने र उनीहरूलाई सबै नेपाली चाहिँ परम्परा, नेपाली पूजा आँचा सबै कुरा छ नि। मैले यहाँ भएको भए त्यो गराउँथेँ गराउँदिन्थेँ, त्यो चाहिँ भिन्दै कुरा हो होइन। मैले उहाँ गएर चाहिँ मैले सकेसम्म गराएको छु, उनीहरूले कति लिए भन्ने कुरो भिन्दै कुरा हो। तर हामीलाई के हुँदो रहेछ भने एज अ प्यारेन्ट होइन, अब बाबुआमाको हिसाबले त्यो कुरो चाहिँ लुज हुन्छ कि त्यो कुरो हामीले हराउँदै जान्छौँ, हामीबाट हराउँदै जान्छ कि भनेर चाहिँ त्यो जुन डर छ नि, त्यो डर चाहिँ मेरो विचारमा सबै अभिभावकमा छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले जुन अब अरू कम्युनिटी, हाम्रो नेपालिज कम्युनिटीमा कुरा हुँदा पनि सबैजनाले चाहिँ त्यो बारे चाहिँ एकदमै बढी चाहिँ पिर चिन्ता व्यक्त गर्नुहुन्छ होइन।
चिन्ता व्यक्त।
अनि त्यसै सिलसिलामा नेपालीहरूले चाहिँ अब त्यो सिकाउनुको निम्ति अब एकजनाले मात्रै सिकाएर पनि हुँदैन होइन। त्यसैले नेपालीहरूले चाहिँ लोकल कम्युनिटी, नेपाली लोकल कम्युनिटीहरू मिलेर स्कुलहरू, नेपाली स्कुलहरू चाहिँ स्थापना गर्नुभएको छ। यो चाहिँ लाइक होम स्कुलिङ जस्तो होइन, जस्तै नेपाली पढाउने
नेपाली पाठ्यक्रम
भनेको अब त्यो चाहिँ नेपाली बच्चाहरूलाई सिकाउनु पऱ्यो। अब कुनै त्यसमा जाँच छैन, केही छैन होइन, अब कुनै पनि होइन।
सिकाउने
आफ्नो परम्परा कायम राख्नलाई नेपालीहरू नेपाली परम्परा सिकाउने अनि नेपाली संस्कृति सिकाउनलाई चाहिँ अब यो ठुल्ठुलो सहरहरू जस्तै एटलान्टामा होइन, अनि फ्लोरिडाको चाहिँ थुप्रै सहरहरूमा, नर्थ क्यारोलाइनामा, त्यस्तै थुप्रै अरू सहरहरूमा चाहिँ उहाँहरूले नेपाली स्कुल चलाउनु भएको छ। त्यो चाहिँ यति सफल भएको छ कि त्यो चाहिँ अब त्यसमा चाहिँ त्यो सफल बनाउनलाई चाहिँ अभिभावकको चाहिँ अति ठुलो चाहिँ योगदान छ।
छ,
भनेपछि त्यसबाट मैले के हामीले के बुझ्न सक्छौँ भने अभिभावकहरूमा एकदमै ठुलो पिर छ। त्यो पिर हटाउनको निम्ति उहाँहरू चाहिँ लागि पर्नु भएको छ।
लागि परिराख्नु भएको छ।
त्यसमा चाहिँ कुनै क्वेसन छैन।
जस्तै एउटा चाहिँ त्यो हुर्किँदै गरेको पुस्ता भयो, जो चाहिँ तपाईँले कुरा गर्नुभयो, उनीहरूलाई हाम्रो जरोकिलो, हाम्रो सभ्यता सिकाउनको लागि त्यसलाई विभिन्न विद्यालयहरू पनि सञ्चालन भइरहेछन्।
हजुर हजुर हजुर
अर्को चाहिँ त्योभन्दा अलि माथिल्लो पुस्ता, तपाईँहरूभन्दा तल्लो पुस्ता, त्यसले चाहिँ कसरी लिन्छ?
हजुर। अब त्यो पनि मैले चाहिँ हजुर के
किशोर पुस्ता भनौँ न, त्यहाँ हुर्किँदै गरेको नेपाली किशोर पुस्ता, यो
हो एक्ज्याक्टली त्यो चाहिँ के छ भन्नुहुन्छ भने मैले अब मेनली त्यो हेर्दाखेरि भन्नुहोस्, मेरो अहिले एउटा छोरी 19 वर्षको भयो होइन, उनीसँग कुरा गर्दाखेरि चाहिँ के भन्छन् भने अहिले हामीहरूको बिचको जुन प्यारेन्ट्स र बच्चाहरू बिचमा छ नि कम्युनिकेसन ग्याप छ।
ग्याप छ,
त्यसले गर्दा के भने अब प्यारेन्ट्सले चाहिँ जुन सिकाउँछन् होइन, प्यारेन्ट्सहरूले स्कुलमा लगेर राख्छन्, तर चाहिँ के भने डे टु डे लाइफमा उनीहरूको जुन चाहिँ कम्युनिकेसन छ नि त्यो ल्याक भएको कारणले गर्दा के छ भन्नुहुन्छ भने हामीले जुन कुरो दिइरहेछौँ त्यो पुस्ताले चाहिँ पाइरहेको छैन कि भन्ने चाहिँ एउटा चाहिँ चिन्ताको विषय छ।
चिन्ताको विषय।
तर यसमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि प्यारेन्ट्सहरू पनि उत्तिकै रेस्पोन्सिबल भयो। अब अफकोर्स बच्चाहरू भनेको अहिलेको जेनेरेसन भिन्दै छ हेर्नुहोस् होइन, त्यो अहिलेको नयाँ जेनेरेसनको इन्ट्रेस्ट के हो त्यो बुझेर पनि प्यारेन्ट्सले पनि अलिकति मोडिफाई गरेर जुन कम्युनिकेसन छ नि, हामी भनेको यो, हाम्रो आइडेन्टिटी यो भन्यो भने यो चाहिँ ठुलो चाहिँ चिन्ताको विषय हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। तर चाहिँ सबैले काम चाहिँ गर्नु पऱ्यो।
जस्तै पर्वहरू, चाडपर्वहरू मनाउने।
त्यो त हजुर अब एकदमै त्यसमा त अब तपाईँ अब तिज चाहिँ अब यहाँभन्दा पहिला अमेरिकामा लाग्छ है होइन, दसैँ पनि अब त्यसै नै अब किनभने अब एक ठाउँमा जम्मा हुनु पऱ्यो होइन, दसैँ तिहार सबै चाडपर्व त अब सबैलाई यहाँ जसरी मनाइन्छ त्यसरी नै मनाइन्छ। त्यसमा मैले चाहिँ अब कुनै कमी कमजोरी भएको चाहिँ मैले
कतिपय ठाउँमा चाहिँ अब भनौँ न नेपाली समुदायहरूको अरू बढी सक्रियता भएको ठाउँमा मन्दिरहरू निर्माण गरेर त्यस्तो पनि सुनिन्छ।
हजुर त्यो पनि छ हजुर। अब जस्तै नेपालीहरूले मन्दिर पनि थुप्रै ठाउँमा निर्माण गर्नुभएको छ होइन, मैले सुनेअनुसार बाल्टिमोरमा गर्दै हुनुहुन्छ, एटलान्टामा पनि हाम्रो नेपालिज कल्चर सेन्टर भनेर चाहिँ अहिले चलाइरहनु भएको छ होइन। अब सबैले आफ्नो ठाउँबाट अलिअलि जति सकिन्छ सहयोग गरेर चाहिँ त्यो चलिरहेको छ। त्यो चाहिँ मेनली चाहिँ अब मान्छे आफू बिचको भेटघाट र अनि त्यसपछि आफ्नो कल्चरलाई चाहिँ इस्टाब्लिस गराउने हिसाबले चाहिँ उहाँहरूले चाहिँ लागिरहनु भएको छ।
तपाईँले अगाडि भन्नुभयो नेपालबाट गएका प्राज्ञिक क्षेत्रमै विश्वविद्यालयमै निकै ठुलो सङ्ख्या, कति पो भन्नुभएको थियो?
हजुर हजुर, निकै ठुलो भइसकेको छ हजुर। अहिले त 300-400 चाहिँ मिनिमम छन् जस्तो लाग्यो हजुर।
300-400 प्राध्यापक
मसँग एक्ज्याक्ट डेटा चाहिँ छैन होइन, 300-400को हाराहारीमा चाहिँ हुनैपर्छ मेरो विचारमा चाहिँ।
ठुलो सङ्ख्यामा त्यो सबै क्षेत्रमा, अरू धेरै क्षेत्रमा पनि नेपालीहरूले राम्रो सफलता
हजुर हजुर हजुर, त्यसमा चाहिँ अब ल्यान्ड अफ अपर्च्युनिटी भन्छ होइन।
त्यो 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 सफलता हासिल गरेका व्यक्तिहरू, ती कम्युनिटी, नेपालीहरूको त्यो एक हुने त्यस्ता साझा मञ्चहरूमा त्यस्तो हुन्छ कि हुँदैन?
त्यो पनि हुन्छ। अब जस्तै अब तपाईँ के हुन्छ, तपाईँ प्रोफेसनल्ली मात्रै तपाईँ बाहिर हुनुहुन्छ नि, कम्युनिटी त कम्युनिटीमै हुनुहुन्छ नि। फर इक्जाम्पल म प्राध्यापक भएँ होइन, तर मैले चाहिँ अब म प्राध्यापक भएँ भनेर चाहिँ म नेपालिज कम्युनिटीभन्दा बाहिर त हुँदैन नि। म मेरो जबमा न चाहिँ म टिचिङ भयो, मेरो जब न चाहिँ युनिभर्सिटीमा भयो, फर्केर आएपछि त म त त्यही कम्युनिटीमा हुन्छु। त्यसपछि त म त्यही कम्युनिटीले जे गर्छ त्यसमै इन्भल्भ हुन्छु र त्यो कम्युनिटीभन्दा त बाहिर जाने कुरो छैन। त्यसरी अब मैले चाहिँ अब जुन चाहिँ त्यो प्रोफेसनली चाहिँ भिन्दा भिन्दै कम्युनिटीमा यसरी चलेको चाहिँ देखाएको छैन होइन। सबैजना चाहिँ तपाईँको एउटै कम्युनिटीमा भएपछि चाहे त्यो अब युनिभर्सिटीमा काम गर्ने होस् अथवा चाहे त्यो चाहिँ अर्को एउटा व्यापार गर्ने मान्छे होस्, एउटै कम्युनिटीमा भएर चाहिँ यो सेलिब्रेसनहरू चाहिँ भइरहेको मैले देखेको छु।
यहाँबाट त्यहाँ जानेहरू अब नेपाललाई भनौँ न आफ्नो माटो छोडेको एउटा पीडा त हुन्छ नै, त्यो गुनासो त्यो कुराहरू आइराख्छन्, तर त्यहाँ चाहिँ आफू सक्षम भइसकेपछि फर्किने परम्परा चाहिँ अलिक कमजोर जस्तो देखिन्छ।
हजुर हजुर, अब यो चाहिँ बडो गाह्रो क्वेसन हो होइन। अनि अब मेरो इक्जाम्पल भन्नुहुन्छ भने पनि अब यस्तो हुन्छ, दुई अब मेरो बुवा आमाहरू चाहिँ काठमाडौँबाट यता गाउँबाट काठमाडौँ आउनुभयो नि, अब उहाँहरू गाउँ जाने चान्स कति थियो त होइन। त्यस्तै गरेर चाहिँ अब हामी यहाँबाट चाहिँ आफ्नो इच्छाले गइयो होइन। अब फेरि अब त्यहाँ गएपछि बच्चाहरू त्यहीँ हुर्किन्छन् होइन। अब फेरि हामी यहाँ आउने चान्स कति हुन्छ, त्यो चाहिँ अब एकदमै समयले निर्धारण गर्ने कुरो भयो होइन।
कुरा हो।
अब त्यसलाई चाहिँ अब एकदमै त्यो चाहिँ गम्भीर प्रश्न हो हेर्नुहोस्। त्यसको उत्तर मान्छे पछि फरक हुन्छ। अब मेरो विचारमा चाहिँ के छ भन्नुहुन्छ भने मान्छे जहाँ गयो भने पनि तपाईँले चाहिँ अब भूगोलमा जहाँ पनि जान सक्छ, तर मनभित्र जुन चाहिँ नेपालीपन छ नि, मैले अगाडि भने जस्तै गरेर झन् त्यो चाहिँ गाढा हुँदै जाँदो रहेछ हेर्नुहोस्। अब मैले कहिले म प्रायः गरेर म लोकगीत नसुन्ने, प्रायः गरेर पहिला सुन्दैन थिएँ हेर्नुहोस्, अहिले म लोकगीत सुन्छु। अब म चाहिँ अहिले तपाईँहरूको प्रोग्राम छ नेपाल आइडल हेर्छु हेर्नुहोस् होइन, अलिकति टाइम भयो भने म यहाँ भएको भए हेर्दै हेर्दै थियो, त्यो कुरो फरक हो। त्यो भनेको के भने मभित्रको जुन त्यो नेपालीपनको चाहिँ तिर्खा छ नि, हो त्यो मैले बिस्तारै तिर्खा मेटिरहेको छु हेर्नुहोस्। अब जहाँ बस्यो भने पनि अब भूगोलले टाढा भइहाल्ला, त्यो मन भन्नेले चाहिँ कहिल्यै टाढा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब भूगोलसहित अरू परिस्थिति हुन्छ, तपाईँको पारिवारिक परिस्थिति हुन्छ होइन, चट्ट छोडेर छोरछोरीलाई ल तिमी आफू गर भन्न भइरहेको जागिर चट्ट छोडेर आउने कुरा हुँदैन होइन। तर मेरो आफ्नो फिल्डमा चाहिँ के छ भने म यो कुरामा भाग्यमानी छु कि म जहाँ बसेर पनि मैले आफ्नो जुन फिल्ड छ नि अब एकाडेमिक्स, मेरो एकाडेमियामा चाहिँ मैले जहाँ बसेर पनि जसलाई पनि सर्भ गर्न चाहिँ सक्छु। म यहीँ नभए पनि मैले नेपालको बारे, नेपालको निम्ति मैले चाहिँ अपर्च्युनिटी पाएँ भने मैले त्यहाँ बसेर पनि मैले नेपालको निम्ति चाहिँ केही गर्न सक्छु जस्तो मलाई लाग्छ। अब फर्केर आउने भन्ने कुरो चाहिँ
त्यो पनि अब जसरी अब वर्षै पछि विद्यार्थीहरू लिएर आउने के गर्ने, यो पनि एउटा त्यसै अन्तर्गतको
हजुर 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 हजुर, त्यही भन्नु पऱ्यो होइन, अब सेवा नै भन्नु पऱ्यो। अनि अब त्यो फर्किने कुरो चाहिँ एकदमै मान्छे पछि फरक हुन्छ, समय पछि फरक हुन्छ।
फर्किन्छन् पनि कोही।
अनि फर्किनु भएको छ उहाँहरूले चाहिँ, म उहाँहरूलाई त एकदमै वास्तवमा हृदयदेखि नमन गर्न चाहन्छु हेर्नुहोस्, जो उहाँबाट फर्किनु भएको छ नि उहाँलाई चाहिँ नमन गर्न चाहन्छु। अब वास्तवमा भन्यो भने चाहिँ अब त्यो मामिलामा चाहिँ म चाहिँ कमजोर भएँ, म चाहिँ फर्किनलाई चाहिँ मैले आँट गर्न सकिनँ सुरुमा, र त्यो मामिला चाहिँ म आफूलाई कमजोर ठान्छु। अब जो साथीहरू मेरो आफ्नै साथीहरू थुप्रैजना फर्किनु भयो, यहाँ आउनुभयो, उहाँहरू ह्याप्पी हुनुहुन्छ। अब म पनि उहाँ ह्याप्पी हुँला भिन्दै कुरो, तर चाहिँ मैले केही कुरो गल्ती गरिरहेको छु कि भन्ने त हुन्छ नि काहीँ नै हो, त्यसले चाहिँ हानिरहन्छ हेर्नुहोस्।
त्यो गल्ती त्यो भित्रभित्र कता कता चाहिँ त्यो
हजुर हजुर, त्यसले चाहिँ प्रत्येक मान्छेलाई हान्छ, जसले गर्छ भने पनि त्यसले चाहिँ अब कोही नहान्ने एक दुईजना होला, नभए काहीँ न काहीँ हानिरहेको चाहिँ हुन्छ।
खेदिरहेको चाहिँ हुन्छ।
हजुर हजुर, अफकोर्स त्यो चाहिँ खेदिरहन्छ।
अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ, जुन चाहिँ अब यो एउटा पर्यटन वर्षको सन्दर्भमा र नेपाली संस्कृतिको त्यहाँको जीवन्तता पक्षमा हामी कुराकानी गऱ्यौँ।
हजुर
त्यहाँ त्यो अमेरिकामा तपाईँ रहनुभएको क्षेत्रमा जस्तै अन्य ठाउँमा पनि यस्ता पर्यटन नेपाल पठाउने गरी अथवा भनौँ न त्यहाँका नागरिकलाई यता पठाउने गरी त्यस्ता अभियानहरू पनि भएको छन् कि?
अब त्यो मेरो अब मैले अहिले तत्काल चाहिँ मैले सम्झिन सकिनँ। अफकोर्स त्यहाँ अरू पनि हुनुहुन्छ होला। अब यति धेरै नेपाली भइसक्यो कि त्यहाँ होइन। अब एउटा अब जस्तै अब जोर्जियाको एउटा कम्युनिटी भयो होइन, त्यसपछि अब टेक्ससको कम्युनिटीले के गरिरहेछ भन्ने कुरो थाहा पाउनलाई चाहिँ अलि टाइम लाग्छ। फेरि अब भर्खर हामी सुरुवातमा छौँ नि 2020को, त्यसपछि अब उहाँहरूले पनि अरू प्रोग्राम गर्नुभएको होला होइन, अथवा सोच्दै हुनुहुन्छ होला। त्यही भएर चाहिँ अब एक्ज्याक्टली मलाई चाहिँ अहिले राइट now चाहिँ मलाई चाहिँ त्यसको बारे अवगत चाहिँ भएन होइन। अफकोर्स उहाँले पनि आफ्नो ठाउँबाट त गरिरहनु भएको छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।
हस्, तपाईँसँग यो बडो रमाइलो संवाद भयो। यो नेपाल आउनुभएको सन्दर्भमा तपाईँ जहाँ हुनुहुन्छ एउटा यो नेपालीपन, नेपाली सभ्यता, नेपाली माटोको सुगन्ध बाँचिरहोस्, शुभेच्छा छ। समय उपलब्ध गराइदिनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, मलाई पनि यहाँ आएर यति शब्द राख्न दिनुभयो यसको निम्ति तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग प्राध्यापक डाक्टर कैलाश घिमिरे हुनुहुन्थ्यो। उहाँ चाहिँ जर्जिया साउथ वेस्टर्न स्टेट युनिभर्सिटीको प्राध्यापक हुनुहुन्छ। उहाँसँगको यो संवादसँगै एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।